कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय सन्दर्भका घटनाहरूबारेको साँघु टेलिभिजनको प्रस्तुति हो। आजका प्रमुख सन्दर्भहरू। विश्वमा शक्ति सङ्घर्ष चलिरहेका बेला रुस र उत्तर कोरिया बीच दीर्घकालीन सैन्य सहकार्य गर्ने सहमति। व्हाइट हाउसमा गोली प्रहार गर्नेले डोनाल्ड ट्रम्पमाथि निशाना साध्ने योजना बनाएको अधिकारीहरूको भनाई। मालीमा चरमपन्थीहरूको आत्मघाती ट्रक बम विस्फोटमा रक्षा मन्त्री सादियो कामाराको मृत्यु। अब विस्तृतमा। विश्वमा शक्ति सङ्घर्ष चर्किरहेका बेला रुस र उत्तर कोरिया बीच दीर्घकालीन सैन्य सहकार्यका लागि सहमति भएको छ। अमेरिका र इरान बीच द्वन्द्व चर्किँदै जाँदा शक्ति राष्ट्रहरूबीच सैन्य सहकार्य जस्ता ध्रुवीकरण बढ्दै गएको छ। प्योङयाङले युक्रेनमा रुसको युद्धलाई समर्थन गर्न हजारौं सैनिकका साथै क्षेप्यास्त्र र युद्ध सामग्री पठाइएको छ। त्यसको बदलामा उत्तर कोरियाले रुसबाट आर्थिक सहयोग, सैन्य प्रविधि, खाद्यान्न र ऊर्जा प्राप्त गरिरहेको विश्लेषकहरूले बताएका छन्। यसअघि दुई देशले सन् 2024मा एक सैन्य सन्धिमा हस्ताक्षर गरेका थिए, जसमा दुवै देशले एकअर्कामाथि आक्रमण भएको खण्डमा ढिलाइ बिना सैन्य सहायता प्रदान गर्न बाध्य पार्ने सहमति भएको थियो। रुसका रक्षा मन्त्री आन्द्रे बेलोसोभले उत्तर कोरियाको रक्षा मन्त्रालयसँग सैन्य सहकार्यलाई निरन्तर र दीर्घकालीन रूपमा राख्न सहमत भएको बताएका छन्। उनका अनुसार दुई देश सन् 2027देखि सन् 2031को अवधिका लागि रुसी कोरियाली सैन्य सहयोगका लागि यो वर्ष एउटा योजनामा हस्ताक्षर गर्न पनि तयार भएका छन्। युक्रेन विरुद्ध मस्को युद्धमा सहयोग गर्ने क्रममा मारिएकाहरूको सम्मानमा एक स्मारक कम्प्लेक्सको उद्घाटन समारोहमा रुसी अधिकारीहरू प्योङयाङमा भेला भएका बेला रक्षा मन्त्रीले उक्त विषय जानकारी गराएका हुन्। बेलौसोभले उत्तर कोरियाली नेता किम जोङ उन र रक्षा मन्त्री नोक्वाङ चोलसँग भेट गरेका थिए भने रुसी संसदका सभामुख भ्याचेस्लाभ भोलोदिनले पनि उत्तर कोरियाली नेता किमलाई भेटेर कुर्स्कको युद्धमा उत्तर कोरियाली सेनाको भूमिकाका लागि धन्यवाद दिएका थिए। प्योङयाङले रुसको पश्चिमी कुर्स्क क्षेत्रमा किएभका सेनाको महिनौ लामो प्रत्याक्रमण रोक्न सेना तैनात गरेको छ। बेलौसोभले कुर्स्क अपरेसनमा भाग लिएका उत्तर कोरियाली सैनिकलाई सैन्य पुरस्कार प्रदान गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। कोरियाली सैनिकहरूले हाम्रा सैनिक र अधिकारीहरूसँग काँधमा काँध मिलाएर लडे र रुसी भूमिलाई युक्रेनी नाजीहरूबाट मुक्त गरे, भोलोडिनले भने। सोलका अनुसार युक्रेनसँगको युद्धमा करिब 2000 उत्तर कोरियाली मारिएका छन् भने उत्तर कोरियाली सैनिकलाई युद्धमा पक्राउ पर्नुको साटो आत्महत्या गर्न निर्देशन दिएको बताइएको छ। केवल दुई उत्तर कोरियाली सैनिकहरू जिउँदै पक्राउ परेका छन् र हाल युक्रेनी अधिकारीहरूको हिरासतमा छन्। अब दोस्रो प्रसङ्ग। गोली प्रहार गरेको अभियोगमा पक्राउ परेका व्यक्तिले अमेरिकी राष्ट्रपति ट्रम्पमाथि निशाना साध्ने योजना बनाएको हुन सक्ने अनुसन्धानकर्ताले बताएका छन्। अमेरिकाका कार्यवाहक महान्यायाधिवक्ता टोड ब्यान्चेले राष्ट्रपति डोनाल्ड ट्रम्प र मन्त्री परिषदका सदस्यहरू निशानामा रहेको सङ्केत अनुसन्धानकर्ताहरूलाई मिलेको बताए। यी व्यक्ति क्यालिफोर्नियाबाट ट्रेन चढेर सिकागो हुँदै वासिङटन डिसी आएको देखिएको बताए। शनिबार डिनर चलिरहँदा गोली प्रहार भएको थियो, जस क्रममा एक सुरक्षाकर्मीलाई गोली लाग्यो, तर बुलेट भेस्ट लगाएकाले उनी बाँच्न सफल भए। घटनास्थलबाटै यस आक्रमणको अभियोगमा 31 वर्षीय कोल टोमस एलन पक्राउ परेका छन्। न्युयोर्क टाइम्सका अनुसार अनुसन्धानकर्ताहरूले एलनले लेखेको 1000 शब्द लामो नोट पनि फेला पारेका छन्। यो नोट एलनले आफ्ना साथीभाइ तथा आफन्तलाई पठाएका थिए। यस नोटमा ट्रम्पको नाम उल्लेख नभए पनि माथिल्लो ओहदाका मानिसहरूलाई पहिलो चरणमा निशानामा पार्ने उल्लेख छ। राष्ट्रघातीले गरेको अपराधबाट मेरो हात रङ्ग्याउने अनुमति दिन म सक्दिनँ, उनले नोटमा लेखेका थिए। अब अन्तिम प्रसङ्ग। पश्चिम अफ्रिकी देश मालीमा सरकार विरुद्ध विद्रोह गरिरहेका चरमपन्थीहरूको आत्मघाती ट्रक बम विस्फोट गराउँदा रक्षामन्त्री सादियो कामाराको मृत्यु भएको छ। रक्षामन्त्री कामाराको परिवारका अनुसार राजधानी बामान नजिकै रहेको उनको घरमै आत्मघाती ट्रक बम विस्फोट गराइएको हो। मालीको सरकारी टिभीले घटनाको केही घण्टापछि रक्षामन्त्री मारिएको मृत्यु पुष्टि गर्दै भनेको छ, कामारा सुरुमा घाइते भएका थिए र पछि उनको मृत्यु भयो। राष्ट्रपति असिमी गोइताको घरलाई पनि निशाना बनाइएको थाहा पाएपछि अधिकारीहरूले उनलाई सुरक्षित स्थानमा लगेका छन्। मालीमा हाल व्यापक हिंसा र अस्थिरता छ। राजधानी बामाको सहित मालीका धेरै सहरमा चरमपन्थी सङ्गठनले हमला गरेका छन्। त्यहाँ चरमपन्थीहरूलाई अमेरिकाले र सरकारलाई रुसले सहयोग गरेको विश्लेषकहरू बताउँछन्। आजलाई कार्यक्रम प्रदेश यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।